पहिलो चाहिँ यो विधेयकले यो डिजिटल ब्याङ्क र भुक्तानी सेवा, यो पेमेन्ट सर्भिस प्रोभाइडर जुन पिएसपीलाई चाहिँ वित्तीय संस्थाको परिभाषामा समेट्ने प्रस्ताव गरेको छ। यसले अहिले सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय प्रतिस्पर्धा र नेपाल ब्याङ्क रेगुलेसनमा चाहिँ कस्तो प्रभाव पर्ला जस्तो लाग्छ? यो चाहिँ दफा 2 खण्ड 6 मा रहेछ। अर्को प्रश्न चाहिँ डिपोजिट नउठाए पनि वित्तीय कारोबार गर्ने केही संस्थालाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सुपरभिजनभित्र ल्याउने भनेर प्रस्ताव गरेको देखेँ मैले। यस्तो सहकारी जस्ता संस्थामा चाहिँ यो ड्युअल रेगुलेसन हुने जोखिम हुन्छ कि, दुईतिरको रेगुलेसन हुन्छ कि भन्ने एउटा हजुरको यो दफा 79 मा उपदफा 6 मा रहेछ। अर्को चाहिँ यो समस्याग्रस्त ब्याङ्क व्यवस्थापन जुन रेजोल्युसनको कुरा चाहिँ समस्याग्रस्त ब्याङ्क र वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले रेजोल्युसन गर्दा त्यसबाट प्रभावित पक्षले अदालतमा उजुरी गर्न पाउने समय 60 दिन मात्रै राखिएको छ। यो अवधि चाहिँ पर्याप्त छ कि बढाउनु पर्छ? यो दफा 88 को उपदफा 3 मा रहेछ। अनि रेजोल्युसन गर्न जुन खर्च चाहिँ पहिला संस्थाको सम्पत्तिबाट, त्यसपछि सेयरधनीको, त्यसपछि असुरक्षित अनसिक्योर्ड क्रेडिटर्सबाट उठाउने जुन व्यवस्था छ, व्यवहारमा त्यसले चाहिँ कुनै अन्यल वा जोखिम सृजना गर्न सक्छ कि सक्दैन भन्ने यो 88 क को उपदफा 3 मा छ। अर्को जुन यो राष्ट्र ब्याङ्कको लेन्डर अफ लास्ट रिजोर्ट भनिन्छ होइन, यो तरलता लिक्विडिटी सङ्कट अब अहिलेलाई त प्रब्लम भएन, तर लिक्विडिटी सङ्कटमा परेको बेलामा चाहिँ ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले दिने अन्तिम ऋण जुन त्यो लेन्डर अफ लास्ट रिजोर्ट भनिन्छ अधिकतम 180 दिन मात्रै रहेछ र धितो कोल्याट्रल पनि अनिवार्य छ। त्यो चाहिँ व्यवहारमा पर्याप्त हुन्छ कि हुँदैन भन्ने यो दफा 49 को कमा छ। अर्को यो डिजिटल करेन्सीको चाहिँ लाई कानुनी मुद्रा अथवा लिगल टेन्डरको मान्यता दिने प्रस्ताव पनि गरिएको छ। यसले भविष्यमा वाणिज्य ब्याङ्कहरूको भूमिका कसरी परिवर्तन गर्छ, कस्तो फरक पर्छ भनेर। त्यसपछि अर्को चाहिँ धेरैचोटि यहाँ आइसक्यो, तर मैले फेरि रेक्रिएट गर्न खोजेको चाहिँ जुन यो हामी सबैजनाले संशोधनमा हालेको थियो तर हाम्रो त्यो काटियो होइन, जुन यो दफा 100 को 2 सम्बन्धीमै धेरैजनाले कुरा गरिसकेको यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो हामीलाई पनि लागेको छ, जुन यो संशोधनको विधेयकमा चाहिँ समावेश भएन होइन। यो सर्वोच्च अदालतको जुन त्यो अघि हामीले सबैले कुरा गऱ्यौँ फैसलापछि चाहिँ सामान्य प्राकृतिक कारोबारी राष्ट्र ब्याङ्कको पनि मैले धारणा जान्न खोजेको चाहिँ सचेत गराउने भनेको वार्निङ मात्रै हो, लिखित चेतावनी अथवा जरिवाना भने फाइन भयो वा तलब सुविधा रोक्का पाएको सञ्चालक वा प्रमुख कार्यकारी अधिकृत सिओलाई समेत भविष्यमा अयोग्य ठहर गर्ने भन्यो भने चाहिँ त्यो भयो भने त भोलि कोही पनि सिओहरू चाहिँ काम गर्न नआउलान्, किनभने यो त सबैलाई डर भयो र सानो सचेत मात्रै गराएकोमा पनि उनीहरू चाहिँ निलम्बनै हुने अथवा माइनर डिसिप्लिनरी एक्सनलाई पनि ठुलो हिसाबले लिने भयो, मेजर डिसिप्लिनरी एक्सनमा लियो भने त पछि गएर ब्याङ्कमा कोही पनि सिओ बनेर अथवा चेयरम्यान बनेर आउन खोज्दैनन् होला। सो त्यो चाहिँ चेन्जै हुनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ जुन फेरि कुरा भइसक्यो यो गभर्नरको क्वालिफिकेसनमा पनि उहाँले पनि उठाइसक्नु भएको कुरा हो र हामीलाई पनि लागेको छ कि यो क वर्गको वाणिज्य ब्याङ्कहरूको पूर्व प्रमुख कार्यकारी अधिकृत सिओहरूलाई चाहिँ म तपाईँलाई पनि सोध्न चाहन्छु, जुन तपाईँले चाहिँ कुलिङ पिरियड भन्नुभयो त्यो चाहिँ मेबी बरु 2 वर्ष 3 वर्षसम्म कुलिङ पिरियड राखेर चाहिँ, किनभने उहाँहरू प्रोफेसनल पनि हो, त्यसले गर्दा उहाँलाई गभर्नर बन्ने योग्यताबाट हटाएको देखिन्छ। र मैले आफै रिसर्च गर्दा पनि भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा पनि यस्तो अनुभव चाहिँ अझै पनि योग्यताको रूपमा नै मान्यता दिने गरेको छ। त्यसले गर्दा त्यो चाहिँ गर्ने हुँदैन जस्तो मलाई लागेको हजुरको। अनि अर्को चाहिँ मैले खालि यो आज कान्तिपुर पढ्दै आएको थिएँ, फ्रन्ट पेजमा नै हाम्रो चाहिँ यो ब्याङ्कको ढोकाभन्दा साहुको दैलो सजिलो भन्ने फ्रन्ट पेजमै न्युज छ। सो यो चाहिँ एकदमै नै होइन नराम्रो न्युज भयो नि, किनभने हामीले ब्याङ्कलाई विश्वास नगरेर अरूलाई विश्वास गरेर यो साहुलाई विश्वास गरेर नेपाली जनताहरू चाहिँ ठगिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो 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 जुन यो ब्याङ्कको ढोकाभन्दा साहुको दैलो सजिलो भन्ने कुरा चाहिँ हामीले अर्को वर्षसम्म चाहिँ चेन्ज गरेर सबै सर्वसाधारण नेपालीले पनि ब्याङ्कमा गएर लोन लिन सक्ने त्यो चाहिँ अवस्था बनाउनु पर्छ होला जस्तो लाग्छ। धन्यवाद।
मान्य सदस्य।
सरकारले पनि ब्याङ्क बजारबाट चाहिँ निक्षेप उठाउन पाउने अवस्था सिर्जना भयो र जनताबाट निक्षेप उठाउन चाहिँ एकदमै चाहिँ रेगुलेटेड, भेरी वेल रेगुलेटेड, राष्ट्र ब्याङ्कले जुन सूक्ष्म निगरानीमा चाहिँ वित्तीय संस्थाहरूलाई राखेको छ त्यो लेभलमा राख्ने, अर्को निकाय खडा गरेर सहकारीलाई रेगुलेट गर्ने भन्दा पनि मलाई लाग्छ राष्ट्र ब्याङ्कको प्रस्तावनाको भावना, परिभाषाको चाहिँ लाई पनि टेकेर हामीले सहकारीको ब्याङ्किङको कामलाई पनि यहीँबाट नियमन गरिनुपर्छ। या त सहकारीले ब्याङ्किङ गर्न पाउनु हुँदैन, उहाँहरू आफ्नो उद्देश्य अनुरूप उद्यमशीलता विकासमा लाग्नुपर्छ, सिप सिर्जनामा लाग्नुपर्छ, ब्याङ्किङको काम ब्याङ्किङलाई नै छाड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो व्यवस्था चाहिँ राष्ट्र ब्याङ्क ऐन संशोधनमा परोस् भन्ने चाहिँ हाम्रो माग्छ। यसले गर्दा ब्याङ्किङ क्षेत्रमा पनि ठुलो उथलपुथल लिएर आएर ठुलो समस्या आजको दिनमा जे भोगिरहेका छौँ त्यसमा सहकारी बिग्रिनु पनि एउटा प्रमुख कारण हो। अध्यक्षज्यू, धन्यवाद, मैले यति नै राख्न चाहेँ। मा आउने संशोधनको प्रस्ताव त हामीले गरि नै सकेका छौँ। त्यसलाई चाहिँ एउटा थप स्पष्टीकरणको मौका पनि दिनुपर्छ। कमसेकम एक तह माथिबाट चाहिँ त्यसलाई यदि दिन सकियो भने चाहिँ त्यो न्यायपूर्ण हुन्छ र त्यसलाई चाहिँ अदालतमा जाने भनेको प्रक्रिया त्यति सजिलो हुँदैन, झन्झटिलो लामो सबै हुने भएको हुँदा एउटा स्पष्टीकरणको मौका दिएर मात्रै केही पनि कारवाही अगाडि बढ्नुपर्छ। र थप जुन डिफ्रेन्सिएसन अफ क्राइमको गल्तीको आधारमा गर्ने भन्ने कुरा छ त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यसैले यो अर्को जुन एउटा महत्त्वपूर्ण विदुषी माननीयज्यूले उठाउनुभयो, एकदम ठुलो कुरो हो यो। यो व्यापक सामाजिक समस्याको रूपमा रहेको छ। मलाई लाग्छ यो ब्याङ्किङको समस्याभन्दा पनि यो अशिक्षाको समस्या हो एउटा। अर्को जुन तराई क्षेत्रमा विशेष गरी यो बढी छ, यो चाहिँ अलिकति त्यहाँको एउटा सामाजिक समस्या हो। यसलाई बेग्लै किसिमले पनि हेरिनुपर्छ। मलाई लाग्छ यो राष्ट्र ब्याङ्क ऐनले मात्रै यसलाई गभर्न गर्न सक्छ जस्तो लाग्दैन। ब्याङ्किङ त्यहाँ पुगे पनि उहाँहरू ब्याङ्कमा आउनुहुन्न, किनकि ब्याङ्किङमा चाहिँ हामीले जनताको पैसा अरूलाई दिने भएको हुँदा डकुमेन्टेसन अलिकति कम्प्लेक्स हुन्छ नै, त्यसको कुनै विकल्प हुनै सक्दैन। तर त्यसले उहाँहरूलाई त्यो नै गाह्रो लाग्छ र त्यसले गर्दा उहाँहरू साहु कहाँ जान बाध्य हुनुहुन्छ। त्यस कारण यसलाई सामाजिक समस्याको रूपमा बेग्लै पनि अरू कानुनहरूबाट पनि हेरिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी यो अब सिओको चाहिँ गभर्नरको बारेमा क्वालिफिकेसनको कुरामा एउटा राम्रो cooling period, conflict of interest हुनसक्छ। हिजो आफै बसेर गरेका निर्णयहरूलाई राष्ट्र ब्याङ्कको पदमा बसेर कसरी हेर्ने भन्ने कुराले सिरियस कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुन्छ। त्यसले गर्दा कुलिङ पिरियड चाहिँ अलि राम्रै चाहिन्छ भन्ने मलाई लाग्छ। छोटो कुलिङ पिरियडले चाहिँ सम्भव हुँदैन यो। र त्यस्तै गरिकन यो जुन मोनिटरी पोलिसी कमिटीको जुन कुरा आएको छ, यसमा मैले अब यो नियामकको भूमिका अब यदि धेरै नै बढ्तै वाइड छ भने यसलाई हेरिनुपर्छ। तर म यो विषयमा व्यक्तिगत रूपमा चाहिँ सिबिफिनको तर्फबाट हामी यसमा धेरै केही भन्न चाहँदैनौँ, किनकि विज्ञता सेन्ट्रल ब्याङ्कसँग छ। त्यो विज्ञताको आधारमा मोनिटरी पोलिसी चाहिँ बन्ने भएको हुँदाखेरि अहिलेसम्म ब्याङ्किङ सेक्टर चाहिँ स्टेबल किसिमले अगाडि बढी नै रहेको हुँदा यसलाई अझ अर्कै चाहिँ तहबाट हेरियोस् भन्ने म चाहन्छु। र डेपुटी गभर्नरमा चाहिँ थप गर्ने विषयमा चाहिँ हामीलाई के लाग्छ भने डेपुटी गभर्नर अहिलेसम्म राष्ट्र ब्याङ्कभित्रबाट मात्रैको व्यवस्था भएको भन्दा बाहिरबाट पनि एउटा चाहिँ जाँदाखेरि त्यसले नराम्रो गर्छ जस्तो मलाई लाग्दैन। डिफ्रेन्ट ओपिनियन एउटा त्यसले एउटा चाहिँ भनौँ न डिफ्रेन्ट विज्ञताहरू चाहिँ राष्ट्र ब्याङ्कको बोर्डमा सरी त्यहाँ पनि तहमा म्यानेज तलको तहमा नै पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। र जहाँसम्म कोअपरेटिभको कुरा छ, कोअपरेटिभको ओरिजिनल उद्देश्य भनेको सामूहिक रूपमा उद्यमशीलताको लागि भएको हो, सायद ब्याङ्किङको लागि चाहिँ होइन भन्ने नै लाग्छ। र त्यसले गर्दाखेरि कोअपरेटिभकै चाहिँ ऐनमा पनि 50 करोडभन्दा माथिको कारोबारलाई राष्ट्र ब्याङ्कले नियमन गर्न सक्नेछ भनेको छ। त्यो सक्नेछ चाहिँ अलिक फितलो शब्द भयो, पर्नेछ हुनु पर्यो, ताकि त्यो नियमन हुनै पर्यो। किनकि जब जनतासँग पैसा उठाइन्छ भने त्यो संस्था पनि भोलि यदि नियमित राम्रोसँग नियमनमा छैन भने उही अहिले तराईको साहु महाजनको हामीले कुरा गऱ्यौँ, यति ठुलो इस्यु छ, त सहकारीको इस्यु पनि त्यति नै ठुलो छ। त्यहाँदेखि त्यसलाई डिफ्रेन्ट उसमा हेर्नुपर्छ। प्राधिकरण सिमिलर प्रकृतिको दुईवटा प्राधिकरण राख्नु यो राज्यको लागि कति चाहिँ सम्भव छ, आर्थिक रूपमा पनि हेरिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले खालि आर्थिक रूपमा नहेरिकन समस्या के अरे समाधान गर्न खोज्दाखेरि हामीले अरू पनि समस्या भोगेका छौँ। मैले यति नै राख्न चाहेँ। र जुन महिला डाइरेक्टरको कुरा छ, यो कम्पनी रजिस्ट्रारबाट छ, यो राष्ट्र ब्याङ्कबाट भन्दा पनि कम्पनी ऐनबाट हो यो। त्यसले गर्दा यो सबैलाई लागू हुन्छ, यो कुनै ब्याङ्कलाई मात्रै भन्ने कुरो छैन। गर्नु नगर्नु अथवा कहिलेकाहीँ के हुन्छ भने हामीले मेरो ब्याङ्कमा बोर्डमा चाहिँ अघिल्लोपल्ट लेडी डाइरेक्टर हुनुहुन्थ्यो, यसपालि हुनु भएन, उठ्नु भएको थियो, हार्नुभयो। त्यस कारण यो चाहिँ अब कसरी गर्ने भन्ने चाहिँ एउटा प्रश्न चाहिँ एउटा व्यावहारिक कठिनाइ चाहिँ छ। यसलाई हामी सकभर गर्छौँ तर ग्यारेन्टी चाहिँ कहिलेकाहीँ हुँदैन, कहिले उम्मेदवारै हुँदैन, कहिले उम्मेदवारले जित्दैन, त्यस्तो परिस्थिति पनि छ। धन्यवाद।